Online TV, always with you.
26 गते कञ्चनपुरमा नेपाली भूमिभित्र काम गरिरहेकाहरूलाई काम गर्न पाइन्न, यो भूमि भारतीय भूमि हो भनेर प्रमाण के भन्दा गुगलमा उनले हेरे, गुगलमा नेपाली भूमि भारतमा देखियो, त्यसकारण यहाँ नहर खन्न पनि पाइन्न, कलभर्ट पनि निर्माण गर्न पनि पाइन्न भनेर अवरोध सिर्जना गरेपछि त्यो अवरोधको विरोध गर्ने होनहार युवा गोविन्द गौतमलाई गोली हानेर मार्ने काम भयो। सबैले थाहा पाएको कुरा हो यो। सरकारले शहीद घोषणा गरेर आज मैले सुनेको कि 9 तोपको सलामी दिने कुरा चाहिँ गरेको छ र परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराउने कुरा भएको छ। यो सुन्दाखेरि राम्रै लाग्छ, तर अत्यन्त खतरनाक आत्मसमर्पण यसमा रहेको छ। किनकि विदेशी सुरक्षाकर्मीले नेपाली भूमिमा रहेको कुनै व्यक्तिलाई गोली हानेर मारिसकेपछि त्यो नेपालको मात्रै विषय बन्दैन, त्यो नेपाल र भारतको साझा विषय बन्छ। किन गोली हानियो त्यसको छिनोफानो चाहिँ गर्नुपर्दछ। र जबसम्म भारत सरकारले नेपाल सरकार समक्ष लिखित रूपमा माफी माग्दैन त्यस बेलासम्म त्यो समस्या समाधान हुँदैन। मानिसहरूलाई कसरी भ्रम पारिएको छ कि यो सरकार भारत सरकारका समक्ष कुनै पनि कुराहरू नेपालको स्वाभिमानको सम्बन्धमा, नेपालको स्वतन्त्रताको सम्बन्धमा शिर ठाडो गरेर बोल्न सक्दैन। लाचार सरकार, लाचार प्रधानमन्त्री गर्न पर्ने एउटा काम हो, त्यो नगरेर अर्को गरेका छन्। किनकि नेपाली जनताले त्यो कुरा नउठाउँ, उठाइहाल्यो भने भारतको बदनाम हुन्छ। भारतको बदनाम नेपालको प्रधानमन्त्री र नेपालको सरकारले सहन चाहँदैन। त्यसबाट तहिले नै थामथुम गर्नको निम्ति यो काम गरिरहेको छ। यस्ता घटनाहरूमा गोली हान्ने सरकार हुन्छ। यो गोली नेपाली नागरिकलाई गोली हानेर मार्ने काम भएको छ र त्यो भारत सरकारको तर्फबाट हानिएको गोली हो। नेपालीहरूले पनि सुरक्षाकर्मीले त्यसै गरे भने त्यो नेपाल सरकारको विषय हुन्छ, कुनै सुरक्षाकर्मीको विषय हुँदैन। सुरक्षाकर्मी त त्यो सरकारले खान्तालेसी गरिसकेपछि थाहा हुन्छ त्यो सुरक्षाकर्मी कुन तहको हो, अफिसर हो कि जवान हो कि कुन हो, कस्तो किसिमको सुरक्षाकर्मीले गर्यो भन्ने कुरा नेपाली जनताले जान्ने कुरा होइन, नेपाल सरकारले जान्ने होइन, त्यो भारत सरकारले जान्ने हो। एकातिर भारतीय सुरक्षाकर्मीको गोली लागेको भनेर भन्ने, अर्कोतिर भारत सरकारसित कुनै वार्ता नगर्ने र क्षतिपूर्तिको माग नगर्ने। 10 लाख क्षतिपूर्ति होइन, उनको परिवार, उनको जीवन जति बाँकी छ त्यो क्षतिपूर्ति पाउनु पर्दछ। 1 करोडभन्दा बढी क्षतिपूर्ति पाउनु पर्दछ, भारत सरकारले दिनुपर्दछ। भारत सरकारले क्षतिपूर्ति दिइसकेपछि त्यो क्षतिपूर्ति बल्ल शहीद गोविन्द गौतमको परिवारले पाउने हो। यो एउटा घटना हो। यो सरकार के कस्तो छ सरकार हो, यो कहाँबाट परिचालित छ, के गरिरहेको छ भनेर भन्ने कुरा छर्लङ्ग हुन्छ। त्यसबाट शहीद घोषणा मुद्दाको छिनोफानो भएको छैन, मुद्दाको छिनोफानो भएको छैन। 9 तोपको सलामी सबै छ, तर यो सबै भारतलाई खुसी बनाउनको निम्ति गरिएको छ।
हजुर सर, त्यो झारखण्ड केटा आएको थियो हजुरसँग, हजुर कसलाई हुनुहुन्छ?
यस्तो पनि देशको सरकार, राष्ट्रको सरकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले निर्माण गरेको संविधान बमोजिम बनेको सरकार, यसको यस्तो किसिमको चाला छ।
गरिदिनु सर। म त यता पुलिसमा छु है, पार्टी उसमा छु कि
यो धेरै कुराहरू भन्न मन पनि लाग्दैन।
भेट हुन्छ सर। अहिले हजुर आज त जाँदैन माल, सोमबार मङ्गलबार।
प्रचण्डको नाम आउँदाखेरि अलि मलाई चसक्क हुन्छ, यस्तो नगरिदिए हुन्थ्यो भन्ने पनि लाग्छ, त्यसो भए पनि मन पर्दैन। उहाँ एउटा बैठकमा जानुभएको थियो, संसदमा आएर उहाँले भन्नुभयो, उहाँको छाती बढेर यत्रो भयो अरे, गौरवले मेरो छाती यौँ ठुलो भयो। यो संजोग, अभूतपूर्व संजोग, उहाँको भाषामा दुर्लभ संजोग, दुर्लभ संजोग। यो भनिरहँदाखेरि हामी सबै नेपालीको शिर निहुरियो, किनभने चीनका राष्ट्रपति 1.5 अर्ब जनसङ्ख्या भएको देशका राष्ट्रपति हुन्। चीनका राष्ट्रपति भूभाग पनि धेरै, सम्भवतः यो संसारको चौथो या पाँचौँ नम्बरको ठुलो भूभागको राष्ट्रपति। भारतका प्रधानमन्त्री 1.25 अर्ब झन्डै जनसङ्ख्या भएको प्रधानमन्त्री, भूभागले पनि नेपालभन्दा कैयौँ गुणा बढी, झन्डै झन्डै 40 कि 50 कति गुणा बढी ठुलो भूभागको चाहिँ प्रधानमन्त्री। त्यो त ठुलो कुरो त हुँदै हो, हामीले भन्नै पर्दैन। भारत ठुलो छ, जनसङ्ख्या धेरै छन्, चीन ठुलो छ, जनसङ्ख्या धेरै छन्, तर नेपालको प्रधानमन्त्री नेपाली जनताको प्रधानमन्त्री हो। नेपालको प्रधानमन्त्री ती विदेशी ठुला ठुला राष्ट्रले नियुक्त गरेको प्रधानमन्त्री त होइन नि। नेपाली जनताले निर्वाचित गरेको, निर्माण गरेको संविधान बमोजिमको प्रधानमन्त्री, त्यो प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीको हैसियत चीनको राष्ट्रपतिको बराबर छ, भारतको प्रधानमन्त्रीको राष्ट्रपति बराबर छ। यो संसारभरिका कुनै पनि कार्यकारी प्रमुखहरूको बराबरी नेपालको प्रधानमन्त्रीको हैसियत हो। त्यो हैसियत सम्पूर्ण समाप्त गरेर पानी पानी भएर भुइँमा पछारिने यो छाँटले देखायो कि उहाँ नेपालको अपमान गरिरहनु भएको छ। प्रधानमन्त्री हुनुहुन्छ तर नेपालको अपमान गर्नुभएको छ। यो दोस्रो पटक उहाँले गर्नुभएको कञ्चनपुरको घटनामा अर्को अपमान उहाँले चाहिँ गर्नुभएको छ नेपाली जनतालाई, सार्वभौमाधिकार सम्पन्न नेपाली जनतालाई भ्रम सिर्जना गरेर अर्काको चाकरी चाहिँ गर्ने काम उहाँले गर्नुभएको छ। अहिले गर्न पर्ने काम के हो?